पुरै हिउँ परेछ हल्का हल्का। अब हामी चाहिँ बस्ती जान आँटेको सुँगुर ल्याउनु। ट्रकमा सामानहरू हालिसकेको छ, बकेटहरू। अब हिँड्नु आँटेको गाइसहरू। हामी चाहिँ गाउँ आइपुग्यौँ है सुँगुरहरू पाउने ठाउँमा। बिहानै 9:30मा। यहाँभित्र चाहिँ कुखुराहरू छ, यताभित्र सुँगुरहरू छ, भैँसीहरू पनि यता छ, भैँसी कुखुराहरू यता छ गाइसहरू। भैँसीहरू चाहिँ यता छ गाइसहरू, भैँसीहरू, राँगाहरू, राँगा। ऊ पर हाँस कराउँदैछ। हाँस, कुखुराहरू, कुखुरा चाहिँ निकै छ रहेछ। काली छ। सोमरान चाहिँ यहाँ जाँदैछ। हामी सुँगुर अब मार्नु जान्छौँ, सुँगुर काट्नु। सुँगुरहरू चाहिँ यहाँ छ है गाइसहरू। खसी। सुँगुर चाहिँ ट्याप्पै ट्याप्पै रहेछ यहाँको। मजा मजाको रहेछ सुँगुरहरू चाहिँ। पर पर। अब यहीँ एउटा चाहिँ हामी छानेर लान्छौँ सुकुटी बनाउनु लागि। अमेरिकाको बँदेल चाहिँ यहाँ सुतिराखेको दुइटा। गाइसहरू, यो चाहिँ पुरै 450को रहेछ। 450 अरे यिनीहरू चाहिँ पुरै। पुरै यहाँ चाहिँ 480, 400, 450। उँभो मात्रै रहेछ है यहाँ चाहिँ पुरै। धेरै महँगो रहेछ यहाँ चाहिँ सुँगुर अहिले चाहिँ। हामी चाहिँ अब 450को चाहिँ लाने सुँगुर पुरै सुकुटी बनाउनुको लागि। मैले चाहिँ यो चिनो लगाएको चाहिँ 480मा चाहिँ यो किनेको छु। यो चाहिँ 480मा। अगाडि सेतो रहेछ पुरै।
यता पाउँछ अन्डा, घिउहरू। छैन क्या हौ मान्छेहरू? यहाँ अन्डाहरू रहेछ। ओ, दैलो बन्द भयो त हौ। यहाँ चाहिँ अन्डाहरू छ। यता यो आलुहरू रहेछ। यहाँ नि आलुहरू। ऊ यहाँ महहरू रहेछ। अल्झाउन यहाँ लसुनहरू रहेछ। यहाँ मौरीको मह, प्योर मौरीको महहरू। अनि यहाँ घिउहरू, यहाँ चाहिँ घिउहरू छ। यता माथि, ए, यता माथि त उनीहरूको खानेकुरा रहेछ। यहाँ प्योर मौरीको महहरू रहेछ। अनि यहाँ मुनि पनि यहाँ नि लसुन रहेछ। अर्ग्यानिक लसुन होला नि, यहाँ यिनीहरूको रोपेको होला यिनीहरूले। यो अन्डाहरू, अब म अन्डा र घिउ चाहिँ लान्छु।
यो चाहिँ क्लिन गरिसकेको छ सुँगुर। अनि काट्नु बाँकी छ। यो चाहिँ पुरा सिकुटी बनाउनु आँटेको हामीले। यो बाहिर चाहिँ क्लिन भएन। अहिले चाहिँ मान्छे छैन, सोमरानी मात्रै छु, अरू चाहिँ गइसक्यो। आज अलिक कम्ती रहेछ। यता चाहिँ भैँसी बनाउँछ। यहाँ चाहिँ। अब त हामी पुग्दैछौँ। यो चाहिँ सिकुटी बनाउने हो गाइसहरू। मासु चाहिँ एकदम राम्रो छ। यो चाहिँ सिकुटी बनाउने हो। मासु चाहिँ यति छ। कलेजो हो। यो चाहिँ आन्द्रा हो, आन्द्रा केलाउन आँटेको गाइसहरू। अब मासु चाहिँ यति हो, अर्को बकेट भइसकेको छ। अनि यो बकेटमा पनि लाउनु छ। हामीले चाहिँ मासु काटिसक्यो। अहिले चाहिँ मासु यति भइसक्यो बकेटमा। अनि यहाँ अर्को चाहिँ घरमै काट्न आँटेको। मासु चाहिँ एक बकेट यहाँ भयो, यहाँ एक बकेट। अब यसलाई चाहिँ घरमा लगेर सिकुटी, आज र भोलि गरेर चाहिँ पुरा सिकुटी बनाउन आँटेको। यो बकेटमा चाहिँ आन्द्रा कलेजो हो, सोमरानी हात धुँदैछ। अब यहाँ हामी चाहिँ आन्द्रा धुन्छौँ अनि घर जान्छौँ। आन्द्रा चाहिँ यति छ। भुँडीहरू पनि सानो सानो रहेछ, आन्द्रा अलिक पनि सानो, मासु चाहिँ धेरै रहेछ। त्यो ठुलो बकेटको एक बकेटै भयो अनि अर्कोमा भरि भयो दुइटामा। यहाँ मासु काट्नु चाहिँ एकदम सुविस्ता छ, पानीको सबै सुविस्ता सबै छ यहाँ। मेसिनहरू पर चाहिँ भैँसी काट्ने हो, उता सुँगुर काट्ने हो। यहाँ चाहिँ तातो चिसो पनि आउँछ पुरा यहाँ, यसमा चाहिँ तातो आउँछ यहाँ। यहाँ चाहिँ तातोले धुन आँटेको। हाम्रो नि दुईजनाले सुँगुर बनाएको आज चाहिँ हिउँमा खानुको लागि सिकुटी। अब घरमा गएर सिकुटी बनाउने हो, यो सिकुटी खाने हो गाइसहरू। अब चाहिँ घर हिँडेको। यहाँ दाजु चाहिँ सिकुटी बनाइरहेछ। यिनीहरू सब सिकुटी बनाउने हो। यहाँ पनि अझै छ। यहाँ चाहिँ पुरै आन्द्रा भुँडी कलेजो छ। यति भइसक्यो सिकुटी चाहिँ। उहाँ दाजुले बनाइदिँदैछ। हामी चाहिँ आयो फेरि।
हाम्रो फ्यामिली भेला भएको छौँ हामी चाहिँ। मासु पोली खानु आँटेको, सिकुटी बनाउनु आँटेको। यहाँ चाहिँ सिकुटी बनाउँदैछौँ हामी। सिकुटी। यो चाहिँ मासु पोलेको यहाँ। बार्बिक्यू। यहाँ चाहिँ सिकुटी भइरहेछ हाम्रो घरमा। यहाँ चाहिँ सिकुटी बनाउनु छ यत्रो। यहाँ पनि छ। यहाँ चाहिँ आधी सिकुटी भइसक्नु आँटेको छ। यसलाई पल्टाउनु छ। यता पनि छ है मासु। बाउहरू, उर्मिला, सोमरानी। सोमरानी पैसा देखाउँदैछ। सोमरानी पैसा। यता दिदीहरू, दाजुहरू, यता दिदीहरू। गाइसहरू, हामी चाहिँ सिकुटी बनाइरहेछौँ। यहाँभित्र चाहिँ पोलेको पुरै। यहाँ चाहिँ हामी धमाधम सिकुटी भइरहेको है। पुरै सिकुटी सुँगुरको अहिले भर्खर लिएको। यहाँ चाहिँ पोलिरहेको छौँ। पोल्दै पनि छ, सिकुटी पनि बनाउने। रातभरि बनाउनु आँटेको, यत्रो एक बकेट छ। अनि यहाँ अलिकति छ, अर्को बकेटमा यति छ, भित्र पनि छ। भित्र चाहिँ भोलि बनाउने, आज चाहिँ यति बनाउने। यो बनाउनु आँटेको गाइसहरू। यहाँ चाहिँ हाम्रो दाजुले पोलिरहेछ। यो चाहिँ फेरि पल्टाएर फेरि त्यहीँ उयो गरेर दामी बनाएर पोलेर खाने हो गाइसहरू। यहाँ चाहिँ पुरै अब एकछिनमा चाहिँ यहाँ चाहिँ गत्ता राखेको माथि अलिक रापिन्छ अरे मजाले, तातो उँभो जाँदैन भनेर। सोमरानी र दिदीहरू, उर्मिला यहाँ। उर्मिलाले घुघी लिएर अब आज पकाएर खुवाउँछ। यता दाजुहरू छ।